मन्त्री अफर आयो भने बन्नु पर्यो भने बन्छु भन्नुहुन्छ?
प्रधानमन्त्रीको अफर आयो भने बन्छु, अरू बन्दिनँ। प्रधानमन्त्री चाहिँ अहिले भए पनि बनिहाल्छु।
गर्न सक्नुहुन्छ?
त्यस्ता नाठे मलाई नसक कसले सक्छ हौ?
हर्क साम्पाङ बालेन विरुद्ध लागेको लागे गर्नुको रिजन एउटा मात्र छ है, त्यो मैले अन्तिममा बताउँला, भिडियोको अन्तिममा। एकैछिन यो भिडियो हेर्नुहोस् त।
अब सम्पत्ति छानबिनको कुरा, शुद्धिकरणको कुरा गर्छ भने हाम्रो बालेनजीबाट सुरु गर्नुपर्छ, प्रधानमन्त्रीबाट सुरु गर्नुहोस्।
बालेनजी, रविजीहरूबाट होइन?
सुरु हो त्यही त।
अब अर्को भिडियो हेर्नुहोस्।
हिजो बेलुकी क्यार प्रधानमन्त्रीले के अरे सांसदहरूलाई भेट्ने भनेर चाहिँ एउटा पत्र आएको रहेछ। त्यो कोठे बैठकमा हामी श्रम संस्कृति चाहिँ आउँदैनौँ, त्यो कोठामा भेटेर, कोठे बैठकतिर भेटेर, चिया पसल र होटेलतिर भेटेर त्यो कुरा गर्ने खालको मान्छे हामी होइनौँ।
अब प्रधानमन्त्री बालेन शाहले बैठकमा बोलाउँदा नजाने गरे। ओहो, अब अर्को भिडियो हेर्नुहोस्।
र 23 गतेको घटना पछाडि 24 गतेको जुन घटना भयो होइन, जसमा चाहिँ हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सर्वोच्च भवनहरू होइन सुनियोजित ढङ्गबाट जलाइए। त्यो जलाउनका लागि प्लान गर्ने मान्छेहरूलाई पनि तपाईँको चाहिँ सरकारले फ्रेम गर्नुपर्छ।
उहाँ हर्क साम्पाङलाई 23 गतेको घटनाभन्दा पनि बढी चाहिँ चिन्ता चाहिँ 24 गतेको रहेछ, यहाँदेखि देखिन्छ। त्यसपछि अर्को भिडियो हेर्नुहोस्।
जब एक पक्षलाई पनिस गरिन्छ तर अर्को पक्षलाई त्यही खालको तपाईँको चाहिँ नि होइन गम्भीर प्रकृतिको चाहिँ नि गल्ती गर्ने मान्छेलाई जोगाउन खोजिन्छ, त्यसलाई प्रतिशोध भनिन्छ।
एमालेका कार्यकर्ता झोलेहरूले मात्र होइन, उहाँले पनि प्रतिशोध भयो, अहिले प्रधानमन्त्रीलाई गिरफ्तार गरेको भन्ने उहाँको बोलीले जनाउँछ है। त्यसपछि मैले अस्ति एउटा भिडियो बनाएर हालेको थिएँ, सांसद भवनभित्र रवि लामिछानेको नमस्कारलाई बहिष्कार गर्नुभएको हर्क साम्पाङले भनेर, त्यसको जवाफ उहाँले यहाँ दिनुभएको रहेछ।
को आएर कसलाई कसले नमस्ते गर्यो कि गरेन अरे, के मतलब नमस्ते गर्ने नगर्ने भन्ने कुरा? नमस्ते भन्ने कुरा जबरजस्ती पाइन्छ र?
अब उहाँले यस्तो भन्नुहुन्छ भने अब कुनै बेला उहाँ मेयर हुँदाखेरि ल हेर्नुहोस्,
शुभ यात्रा भन्यो, शुभ यात्रा सम्म भन्ने उपमेयरलाई दिन्छु त म, शुभ यात्रा भन्नु पर्दैन।
अब यहाँदेखि बुझ्न सकिन्छ दर्शकवृन्दहरू, हर्क साम्पाङ बालेन विरुद्ध लागिराख्नुको कारण एउटै हो कि हर्क साम्पाङलाई जुन त्यो अन्तरिम सरकार गठन हुँदाखेरि प्रधानमन्त्री बनाइयो नि, रिजन त्यही हो। हर्क साम्पाङ प्रधानमन्त्री बन्छु भन्दै गथे, त्यसपछि सुशीला कार्कीलाई बनाइयो नि, त्यसैको विरोधमा अहिले चाहिँ खनिनुको कारण हो जस्तो लाग्छ मलाई। त हर्क साम्पाङका झोलेहरूले गाली गर्छन् मलाई थाहा छ, तर नो प्रब्लम। तर यति याद राख्नुहोस्, 23 गते जुन जेनजी आन्दोलनमा जुन घटना भयो नि, बच्चा बच्ची।